चाहिँ इश्वरी कार्की हो। म चाहिँ यहाँ जेनजीको लिडर हो भन्दै पनि म आएको होइन। सुरु दिन जुन हाम्रो जेनजीको 2 दिनको आन्दोलन थियो, पहिलो दिनमा चाहिँ मैले एकजना भाइलाई बाइकबाट रेस्क्यु गरेको थिएँ। तपाईँहरूले भिडियो पनि देख्नुभयो होला, तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भयो त्यो भिडियोमा। र दोस्रो दिन चाहिँ हामी सिभिल हस्पिटलमा थियौँ, बाहिरबाट पुरै धुवाहरू असुर ग्यासहरू छरिरहेको थियो। त्यति बेला हामीले सिभिल हस्पिटलमा त्यहाँनिर पेसेन्टहरूलाई लिएर गएको थियौँ। त्यसपछि चाहिँ एक दुई दिन चाहिँ म आफ्नो स्वास्थ्यको अवस्था ठिक नभएकोले म घरमै रेस्ट गरिरहेको थिएँ। त्यसपछि म दोस्रो दिनपछि त्यसपछि चौथो दिन म सिभिल हस्पिटल पुगेँ र उहाँको पेसेन्टहरू बेडमा ढलिराख्नु भएको थियो। तपाईँहरूले जेनजी को हो, जेनजी को हो भनिराख्नु भएको छ। यहाँ सबैजना आफै आफै लिडर बनेर म जेनजी हो, म जेनजी हो भन्दै अगाडि आइराख्नु भएको छ क्या। म तपाईँहरूको अगाडि हात जोड्छु, म आफू पनि जेनजी होइन, मेरो उमेरले म जेनजी हो। म त्यो दिन आन्दोलनमा म गएको थिएँ, म सपोर्ट गर्न गएको थिएँ युवाहरूलाई। र अर्को कुरा के भन्न चाहन्छु भने सिभिल हस्पिटलमा जुन दिन म गएँ, चौथो दिनमा म जाँदाखेरि त्यहाँ बिरामीहरू कोही छातीमा गोली लाग्नु भएको थियो। एकजना भाइ हिजो भर्खर मैले भिडियोमा देखेको थिएँ, मलाई उहाँको नाम थाहा भएन, उहाँ सात सात ठाउँमा गोली लाग्दा पनि उहाँ जीवित हुनुहुन्थ्यो। र साथसाथै अरू कसैलाई हड्डीमा गोली लागेको थियो, कता गोली लागेको थियो। उहाँहरूसँग हामी कुरा बुझ्न गयौँ। उहाँहरूले आँखाभरि आँसु पार्दै के भन्नुभयो भने, यत्रो देशको प्रधानमन्त्री छान्नुभयो, जेनजीको लिडर भन्नुभयो, खोइ त हामीलाई एकचोटि कोही पनि खबर गरेर बुझ्न आएन। तपाईँहरू कसलाई चाहनुहुन्छ प्रधानमन्त्री बनाउन, तपाईँहरूको माग के हो भनेर। जसले आफ्नो देशको लागि रगत बगाएको छन्, कतिजना शहीद भएको छन्, आज हाम्रो कति 56 जना जति शहीद हुनुभएको छ। र हिजोको हस्पिटलमा हामीलाई एकचोटि पनि सोध्न आएनन् भन्नुभयो। त्यसपछि एक दिन मलाई अचानक एक फोन कल आयो, विमल भट्ट भन्ने बहिनीको दाईको जुन बहिनी हुनुहुँदो रहेछ, उहाँले मलाई मेसेज गरेर भन्नुभयो, दिदी हामी 4 पटक हस्पिटल धायौँ, तर पोस्टमार्टम गर्ने ठाउँमा मेरो दाईको मैले लासको अनुहार पनि हेर्न पाइनँ भन्नुभयो उहाँले। र उहाँको त्यो फोन कल सुनेर म भोलिपल्ट हस्पिटल गएँ अनि उहाँलाई लास हेराउनको लागि गएको थिएँ म। जब हस्पिटल बाहिर जुन पीडित परिवारहरू हुनुहुन्थ्यो उहाँहरूले म माथि खनिनु भयो क्या, उहाँहरूले मलाई झन्डै कुटपिट गर्न खोज्नु भएको थियो त्यो ठाउँमा। मैले के भनेको थिएँ भने, तपाईँहरू हो असली जेनजी, तपाईँहरूको परिवार भिक्टिम्स हो, तपाईँहरू हो जेनजी, अरूले फाइदा उठाइरहेको छ, तपाईँहरू पछि नहट्नुहोस् भनेर मैले उहाँहरूलाई सपोर्ट गर्न खोज्दाखेरि उहाँहरूले मिसअन्डरस्ट्यान्डिङ भएर म माथि भिडियो पनि हेर्न सक्नुहुन्छ हिजोको, मलाई उहाँहरूले हातपात गर्न खोज्नु भएको थियो भिडियोमा। पछिबाट उहाँहरूले माफी माग्नुभयो। अनि पोस्टमार्टम गर्दाखेरि आफ्नो परिवारले हेर्न पाउनुपर्छ र पोस्टमार्टम गर्दाखेरि परिवारको अनुमति बिना त्यहाँ कसैले पनि बडीको पोस्टमार्टम गर्न पाउँदैन, चिरफार गर्न पाउँदैन। र चिरफार गर्दाखेरि भित्रभित्रै चिरफार भयो भने बडीको सबै टुक्रा चिरफार भयो भने टाउकोमा लागेको गोली खुट्टामा लागेको भनेर भित्रभित्र दबाइदियो भने त्यो जिम्मेवारी कसले हुन्छ भनेर मैले त्यहाँ आवाज उठाउन गएको थिएँ। र त्यति बेला मलाई त्यहाँनिर उहाँहरूले कुटपिट गर्न खोज्नु भएको थियो। पछिबाट उहाँले के भन्नुभएको थियो भने, अगाडि म यो कुरा चाहिँ एकदमै मैले सत्य बोलेको, उहाँहरूले के भन्नु भिक्टिम्स, यो ओली सरकारले लिनुपर्छ जिम्मेवारी।
सरकारले लिनुपर्छ।
भिक्टिम्सहरूले के भन्नुभएको थियो भने, को हो जेनजी हामी चिन्दैनौँ, को लिडर, को हो त्यहाँको लिडर हामी चिन्दैनौँ भनेर उहाँले आवाज उठाउनुभयो। त्यसपछि एकछिनमा मैले लिडर आवाज उठाइसकेपछि सुदाम गुरुङजी आउनुभएको थियो त्यहाँनिर, अहिले जुन जेनजीको लिडर भन्दै हुनुहुन्छ उहाँ आउनुभएको थियो त्यहाँनिर। र उहाँ आइसकेपछि उहाँले एक्कासी कुरा फेर्नुभयो क्या, के भन्नुभयो भने सबैजना अँगालो मारेर रुन थाल्नुभयो त्यहाँनिर। अनि त्योभन्दा अगाडि के भन्दै हुनुहुन्थ्यो उहाँहरू भने, फोटो देखाइ देखाइ हाम्रो छोराछोरी हो जेनजी भनेको, को हो जेनजी म चिन्दिनँ, को हो त्यो लिडर भनेको म चिन्दिनँ भन्नुभएको थियो उहाँले एकछिन अगाडि। पछिबाट उहाँ आएर उहाँ रुइसकेपछि उहाँले एकैचोटि कुरा फेरेर के भन्नुभयो भने, तपाईँ हो हाम्रो लागि सबैजना लिडर भनेर उहाँहरू रुन थाल्नुभयो। त्यसपछि त्यहाँबाट उहाँहरूलाई एक एकजना गर्दै प्रधानमन्त्रीको कार्यालयमा यहाँ बालुवाटारमा लिएर गएको थियो सबै भिक्टिम्सहरूलाई, त्यहाँबाट यो हामी नेपालीको टिमबाट लगिएको थियो। र मैले के भनेको थिएँ भने, म आफै पनि न्याय क्षेत्रको मान्छे हो, सुशीला कार्की अहिले प्रधान न्यायाधीश हाम्रो प्रधानमन्त्री हुनुभएको छ। मैले के भनेको थिएँ भने, सिभिल हस्पिटलको पेसेन्टहरू हामीले रेस्क्यु गरेको थियौँ, म रेस्क्यु गरेको हो भन्ने मैले आउन खोजेको थिइनँ। मैले के भन्न खोजेको थिएँ भने, तपाईँले गएर सिभिल हस्पिटलमा पनि हेरिदिनुपर्छ, न्याय दिलाउनुपर्छ, त्यो भिक्टिम्सहरू रुइरहेको छन्, हामीले आवाज उठाउन दिनुपर्छ भनेर त्यो माग लिएर म त्यहाँ जान खोज्दाखेरि जुन सुदाम गुरुङले त मसँग राम्ररी नै रेस्पोन्स गर्नुभएको थियो, उहाँले मलाई रेस्पेक्ट पनि गर्नुभएको थियो। उहाँको जुन टोलीहरू हुनुहुन्थ्यो उहाँले मलाई भित्र पनि छिर्न दिनु भएन। मैले के भनेको थिएँ भने म आवाज उठाउँछु भनेर भनेको थिएँ। र म आफै पनि एउटा भिक्टिम्स फ्यामिलीबाट बिलोङ्स गर्छु र मैले यो सहयोग मैले तपाईँहरूलाई देखाउन पनि गरेको थिइनँ। मेरो अगाडि जुन दिन त्यो बाइकमा भाइ ढल्नु भएको थियो, मभन्दा 50 मिटर मात्रै अगाडि हुनुहुन्थ्यो त्यो भाइ, संसद भवनभित्रबाट गोली चलेर त्यो भाइलाई छातीमा गोली लागेको थियो, उहाँ अगाडि ढल्नुभयो। त्यसपछि हामीले बाइकमा लिएर उहाँलाई गएर रेस्क्यु गरेको थियौँ। सिभिल हस्पिटल लगिसकेपछि त्यहाँ बचाउन नसकेर टिचिङ हस्पिटल लग्यो उहाँलाई। त्यसपछि उहाँको चारैतिरबाट डक्टरले हट पम्प दिइराख्नु भएको थियो, तर त्यो भाइ बचाउन सकिएन। मलाई एकदमै दुःख लागेको छ। कोही एउटा लिडर बनाउँछु भनेर बाज्नुहुन्छ, कोही अर्को लिडर बनाउँछ। र यो जेनजीको जुन आन्दोलन गर्नुभयो, 13 वर्षभन्दा माथि र 28 वर्षभन्दा मुनिको पुस्ताहरू जेनजी अहिले लिडर बन्दै आउँछ। कति वर्ष भयो उहाँहरूको उमेर तपाईँहरूलाई थाहा छ? 36 वर्षको मान्छे आएर जेनजी हो भन्न पाइन्छ? र बालेन शाहको कुरामा पनि उहाँ प्रोटेस्टको लागि आउनु भएन, उहाँ जेनजी होइन र म मान्छु बालेन शाह जेनजी होइन।
जति बेला मलाई फ्यामिलीहरूले मेरो माथि मलाई झम्टिन खोज्नु भएको थियो क्या, म त्यहाँ चिच्याएँ, बोलेँ, तर उहाँले मेरो आवाज सुन्नु भएन। म तपाईँहरूलाई किन भन्न खोजेको भने म आफै एउटा बेपत्ता पीडितको छोरी हो। म 22 महिनाको उमेर हुँदाखेरि माओवादीमा त्यति बेला मेरो बाबा लाग्दाखेरि मेरो बाबालाई बेपत्ता पारिएको छ आज राज्यद्वारा, र मेरो बाबा माओवादी पार्टीमा लागेको भनेर बेपत्ता गरिएको छ। म यो कुरा बोल्दिनँ, तर आज मेरो मन रुएर मैले बोलेको हो। र मेरो बाबालाई 22 महिनाको हुँदा बेपत्ता पारेर राज्यले अहिलेसम्म न सास छ न मेरो बाबाको लास खोजेको छ। म मात्रै होइन, यो संसारभरि, यो नेपालभरि विभिन्न बेपत्ता पीडितहरू छन्, उनीहरूको आवाज आज यो ठाउँसम्म पुगेको छैन। र मैले प्रचण्डलाई पनि पटक पटक मैले आवाज उठाएको थिएँ, खै त हामी बेपत्ता पीडितले न्याय पाएको। म मेरो बाउको खोजीमा हिँडिरहेको मान्छे, मेरो बाउले आज यो देशको लागि रगत बगाएको भएर त्यो मान्छे लड्दाखेरि मेरो मुटुले नथामेर मैले मेरो ज्यानको बाजी लगाएर त्यो भाइलाई मैले बचाएको थिएँ त्यति बेला। र तपाईँहरूले आज मलाई आरोप लगाउँदै हुनुहुन्छ के गर्न खोजेको यो बहिनीले भनेर। म यति मात्र भन्न खोजेको, आपसमा लडाइँ नगर्नुहोस्। को हो लिडर, यो लिडर को हो, यो लिडर को हो नभन्नुहोस्। तपाईँहरू जति भिक्टिम फ्यामिली हुनुहुन्छ तपाईँहरू हो लिडर। यहाँ लिडर कोही पनि छैन जेनजीमा, हामी सबैजना लिडर हो। जसले ज्यान दिनुभएको छ र हामी जति युवा छौँ सबै लिडर हो। र सुशीला कार्की जसले अहिले प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री हुनुभएछ, प्रधान न्यायाधीश हाम्रो। र सुशीला कार्कीलाई के भन्न चाहन्छु भने यो जतिजना खराब जन छ नि जेनजीको लिडर लिडर भन्ने हिँडिरहेको छ, उहाँलाई तपाईँले कसरी सपोर्ट गरिराख्नु भएको छ? सपोर्ट गर्नुहुन्छ भने आएर त्यो भिक्टिम्स परिवारलाई सपोर्ट गर्नुहोस्, अनि हामी तपाईँलाई प्रधानमन्त्री मान्छौँ। र तपाईँ न्याय क्षेत्रको मान्छे हो। हेर्नुहोस्, केपी ओलीलाई हामीले आरोप लगाएको थियौँ र केपी ओली न्याय क्षेत्रको मान्छे थिएन, ऊ नेता भयो ल, हामीले मान्यौँ प्रधानमन्त्री भयो। तर सुशीला कार्की भनेको म उहाँलाई सम्मान गर्छु, म आफै न्याय क्षेत्रको मान्छे, एउटा महिला हो उहाँ। र प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँ हिजो उहाँले आएर सिभिल हस्पिटलमा एकैजना बिरामीहरूलाई भेट्नुभयो, भेटेर के हुन्छ? घाउ मर्छ? एकछिन त जुन पनि नेता आउनुहुन्छ ल, भोलि अर्को नेता आउनुहुन्छ होला, तपाईँको खबर के छ भन्नुहुन्छ, ल छिटै निको हुनुहोस् है त, ल हस् धन्यवाद भन्नुहुन्छ। त्यो गइसकेपछि फेरि भोलिपल्ट को खोज्न आउँछ उनीहरूलाई? निको हुन्छ नि, ए सुशीला कार्की आउनुभएको थियो, यो नेता आउनुभएको थियो भनेर भिडियोमा क्याप्चर गर्ने, अनि त्यसपछि चाहिँ उहाँलाई न्याय कसले दिन्छ? शहीद घोषणा गराउनु पर्यो। जतिजना जेनजी हुनुहुन्छ उहाँहरूको परिवारलाई शहीद घोषणा गराउनु पर्यो, उहाँको लासलाई, र सम्मान गर्नु पर्यो। र जेनजीको सबै पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। म आफू लिडर होइन, म जेनजीको कुनै आयोजना गरेर आएको मान्छे पनि होइन, म तपाईँहरूकै उमेरको हो। र तपाईँहरू सबैजना मिल्नुहोस्, तपाईँहरू आफै आफै लिडर हो, तपाईँहरू आफै मिलेर देश बनाउनुपर्छ। म यति नै भन्न चाहन्छु। र हिजो जुन मलाई नकारात्मक पक्ष तपाईँहरूले गरिदिनु भएको थियो, पछिबाट उहाँहरू पीडित परिवार हुनुहुन्थ्यो होला, उहाँहरूभित्र दुःख थियो होला, त्यो आक्रोशले उहाँले मलाई एकछिन चिन्न सक्नु भएन। तपाईँहरूले गरेको व्यवहारलाई म त्यो मैले मनमा लिएको छैन, मैले माफ गरिदिएँ, पछि तपाईँहरूले मलाई माफी माग्नुभयो। तर चिन्नुहोस् है, तपाईँहरू चिन्नुहोस्, तपाईँहरू जसको अगाडि रुँदै हुनुहुन्छ नि